सक्छ भने तिमी यस्तो नेता आउनु पर्यो, एक रुपियाँ नखाइकन देश बनाउने, मुखमा मार्छ घिउ भने जस्तै अर्थ लाग्छ भने आकाशको फल झार्न कोही पनि आएको छैनन्, झारेर देखाउ न हाम्रो अगाडि। रवि लामिछाने लौ त भने त्यसलाई थुनेर राख्नु नहुने, सक्कली रूपमा वेद पढ्ने ब्राह्मणले ढाँटेर खाँदैन, यो भत्काउन पाइँदैन। अब चार काजीको क्षेत्रीहरू उठे हुन्छ, पाँडे काजी, थापा काजी, बस्नेत काजी, कुँवर काजी, तिन चारै उठे हुन्छ। खुकुरी, खुँडा, तरवार, हात हतियार के लिएर आउनुपर्छ बस देखाइदिने हो। राजाको अगाडि बाबाको दुवाई। देशमा शान्ति सुरक्षा अमन चयन कायम हुनुपर्छ भन्ने जनताको माग हो। त्यो जनता बाहिरको, जनताको छोराछोरी बाहिर गएको त्यसको रेमिटेन्स पनि खानु भएन नि त। मेरो कृष्ण लामा, अब नेपालमा वास्तविक यथार्थ विचारधाराले भन्नुपर्दा अहिलेको परिप्रेक्ष्य देशको अखण्डता, स्वाधीनता, स्वाभिमान, अस्मिता र समप्रभुसत्तामाथि पनि धेरै गम्भीर हैन हिसाबले हेर्नुपर्छ। राष्ट्रियता भनेको सबै नेपालीको हो, देश सबैको हो। हामी समग्रमा सम्पूर्ण नेपाली हौँ, जुनसुकै क्षेत्र, जुनसुकै प्रदेश, जुनसुकै अञ्चल, जिल्लाबाट आए पनि आज नेपालको स्वाधीनता र स्वाभिमानमाथि जुन यो अहिले राष्ट्रियता नै धराशायी परेको अवस्थामा 2082 साल अब अहिले असार, जेठ असारमा पारित भएको बजेट, अहिलेका अर्थमन्त्री विष्णुप्रसाद पौडेल, उहाँहरू सबैजना यथास्थानमा धेरैजसो ब्राह्मणहरू हुनुहुन्छ। तर म उहाँहरूलाई ब्रह्मत्व ब्राह्मण भन्दिनँ, उनीहरू वर्णशङ्कर ब्राह्मणहरू हुन्, उनीहरू राजनीति गर्ने फटाहरू हुन्। देशको लागि जस्तोसुकै अर्थतन्त्र ल्याए तापनि उहाँ ठाउँमा होला, हामी जनताको हैसियतले बसेका छौँ तल होइन। तर भोलि भोट माग्न त आउनु पर्ला नि, जनताले भोट त दिनु पर्ला नि, चुनाव त आउँदैछ नि। यिनलाई आशा के रहेछ भने चुनाव जित्ने, आफू मात्रै बन्ने, हामी मात्रै बन्ने धारणा छ। हेर्नुहोस् अहिलेका नेताहरूमा, जस्तो कि 2020 साल अगाडि मात्र नभएर 7 सालदेखिको यता राष्ट्र राष्ट्रियता धराशायी पर्ने, वर्णाश्रम धर्म पालन गर्ने हो भने नेपालको अखण्डता त हेर्नुहोस् विश्व ब्रह्माण्डमा हिमवत खण्डबाट सुरु भएको, हिन्दुत्व हो। यो कुनै बाहिरबाट ल्याएको होइन, कसैले ल्याएको होइन। हामी चाहिँ हिमालको काखमा आर्यवत हिमवत खण्डमा हिमालको काखमा जन्मेका सम्पूर्ण नेपाली दाजुभाइलाई म के भन्छु, मनले मेरो हृदय चित्रबाट हामी नेपाली हौँ, आफ्नो स्वाभिमान त बिर्सिनु हुँदैन। गणतन्त्र आउँदैमा, लोकतन्त्र आउँदैमा, प्रजातन्त्र ल्याउँदैमा, पञ्चायत व्यवस्था फाल्दैमा, राज संस्था फाल्दैमा, राजा सबको मनमा स्थितिमा छ। वेदले पनि उसलाई राजै बनाएको छ, धर्मको नीतिले पनि उसलाई राजै बनाएको छ, अर्थात् पुराणहरूमा पनि कथा पुराणहरू भन्नु पऱ्यो भने राजै हो, राजा राजै हो। राजाको अगाडि बाबाको दुहाई हुँदैन। हामीले चाहियो भने भोलि ल्याएर फेरि गद्दीमा राखिदिन सक्छौँ, कोही माइकालाले केही भन्नु पर्दैन। यहाँ भन्नु खोजेको कुरो, तिमी राजा होइनौ, तिमी 601 अहिले प्रदेश प्रदेशबाट आएका हो कि 14 अञ्चल प्रदेशलाई सात प्रदेशमा विभाग गरेर 77वटा जिल्ला बनाएको छ, तर क्षेत्र कत्रो छ, क्षेत्राधिकार कत्रो छ, देशको अखण्डता स्वाभिमान त कत्रो छ, विचार गर्नुभएको छ। विशालता गुमेको छ। 1816को सुगौली सन्धिभन्दा अगाडि र 1950को असमान सन्धि भारतसँग गरिएको छ, भारतसँग गरिएको होइन। 1816को सुगौली सन्धि त पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे पश्चात गोर्खा राज्यको विस्तार सँगसँगै त्यहाँ गोर्खा राज्य भनेर राखेको हुन्थ्यो नि त। यो काठमाडौँ, भक्तपुर, ललितपुरको तिनवटा सहर नेवार जातिको भएको हुनाले यसलाई किनभने पछि ऊ नहोस् भन्ने मात्र हेतु राखेन। उनले आफ्नो ससुराली, आफ्ना मामा, भाइ, भारदार लगायतका सम्पूर्ण उसलाई ताबेदारलाई लखट दिएर अन्तिममा होइन किर्तिपुरलाई पनि 3 पटकसम्म विजय गर्न नसकी होइन उमामहेश्वर भगवान बाघ भैरवनाथको दर्शन गरेपछि त्यहाँबाट उहाँले विजय प्राप्त गरेर तिनटै सहरको ऊ राखेपछि 1831 होइन 1831 बिना रक्तपात सोमबारको दिन इन्द्र जात्राको अवसरमा यहाँ जुन पृथ्वीनारायण शाहले आक्रमण गरेर 25-30 जना जति हाम्रो नेवार जातिको ज्यापुहरूलाई समाते। त्यस पछाडि गएर त्यो जात्रा रोकिन्छ, फेरि परम्परा चलाउनुपर्छ भनेपछि 3 दिनपछि हो कि 2 दिनपछि नान्चाइ भन्ने चाहिँ हाम्रो चलाइरहने परम्परा अद्यावत छ। यो जात्रा मल्लकालीन अवस्थादेखि चलेर आएको भए तापनि त्योभन्दा अगाडिको पहिलो परिशिष्टमा किराँतकाल, लिच्छवीकाल यतिलाई हेर्दाखेरि 200 वर्ष किराँतकाल, 150 वर्ष लिच्छवीकाल, त्यस पछाडि 500 वर्ष मल्लकाल र अहिले 2240 वर्षको शाहवंशकालीनलाई हिसाब रथ हेर्ने हो भने झन्डै झन्डै 1100 वर्षभन्दा बढीको चाहिँ पृष्ठभूमि के अरे एउटा पुबन्न आउँछ।
राज संस्था।
अब राजा त हेर्नुहोस् हामीलाई चाहिएको हो, नेवारलाई चाहिएको छ, यो बागमती अञ्चलको 8वटा जिल्लाको तामाङहरूलाई चाहिएको छ। हिजो जनयुद्ध गरेर आउने मै हुँ भन्ने नेपालीका छोराछोरीलाई पनि हामीले गल्ती गऱ्यौँ कि भन्ने एउटा सोच चाहिँ रहोस्। विगतमा मैले 2065 सालदेखि यही काठमाडौँमा जन्मेर नेपाल अधिराज्यको मेरो व्यक्तिगत स्वार्थले म डुलिनँ, जागिर खाएको थिएँ 13 वर्ष।
त्यो बेला म डुल्ने मौका पाएँ, घुम्ने मौका पाएँ। मेरो बुवाले 39 वर्ष जागिर खाएर अहिले पेन्सन पकाएर खाँदै हुनुहुन्छ, झिम्दै हुनुहुन्छ, 100 वर्षको बुढा।
हजुरले चाहिँ के गर्नुभयो?
मैले पनि सरकारी जागिर नै खाएको थिएँ।
ए,
सरकारी जागिर खाएपछि मलाई चित्त नबुझेर मैले छोडेको होइन कि व्यक्ति स्वार्थमा राजनीतिक प्रतिशोध भनेको विभाग, अड्डा, अदालतमा कर्मचारीहरूले गरे। त्यसमध्येमा सबभन्दा दुष्ट राक्षस भनेको म ब्राह्मण क्षेत्रीलाई गन्दै गन्दिनँ। हामीलाई दलित जाति भनेर शूद्र जाति भन्छन्, हामीलाई वैश्य भनेका छन्, तर त्यही शूद्र र वैश्यको घरमा गएर खान्छन् यी ब्राह्मण क्षेत्रीहरू, तर इज्जत यिनको छैनन्। कलीमा धर्मको नीतिले पनि के अरे वेद शास्त्रले पनि लेखेको छ, ब्राह्मणहरू अति फटा, नारीहरूबाट ठुलो आघात हुनेछ। त्यसैले चार कुरो भएको छन्, गौहत्या, ब्रह्महत्या, राजहत्या, क्षत्रिय हत्या भइसकेको छ। अब सिर्फ पापको एउटा जुन बोकेर बसेका छन्, जौ कि सम्पूर्ण नेपालीहरू जस्तो अहिले विदेशीका छन्, आफ्नो देशको माया ममता माटो भुलेर जान्छ भने त्यो नेपाली होइन। जस्तो सुकै खान नपाओस्, लाउन नपाओस्, या नाङ्गो रहोस्, भोको रहोस्, या मागेर कसैसँग हामीले हात थापेर खाएको छैनौँ, कसैसँग हामी भोको भएर विरह भएर हिँडेका छैनौँ।
पहिला त्यस्तो सजिलो थियो नि त, पहिला जानु पर्दैन थियो, अहिले गइरहेछन्
अब अहिले विदेश जानुको उद्देश्य मानिसलाई लोभ लाभ बढ्यो होइन, कमाउँ मिठाई खाउँ राम्रै लाउँ भए होला। तर पनि म भन्छु, म पनि नेपालीको छोरो हुँ, मैले पनि नेपाल अधिराज्यको झन्डै झन्डै मेरो बुवा लगायत मैले जागिर खाइसकेपछि नेपाल अधिराज्यको सम्पूर्ण भूभागहरू घुमेकै जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अन्तमा गएर म अहिले धार्मिक चिन्तन अध्यात्मवादी भएर म पाठ पारायण गर्ने, एउटा विधिको शास्त्रहरू हेर्ने, नेपाल अधिराज्यको अखण्डतालाई, स्वाभिमानतालाई, हिजो विशालतामा बसेको 1816को सुगौली 1100 कतिको उसमा त हामी त ग्रेट ब्रिटेनभन्दा पनि ठुलो थियौँ, चिनभन्दा ठुलो थियौँ, यी अहिलेका रसियाको झन्डै झन्डै हाराहारीमा पुग्थ्यौँ। हाम्रो क्षेत्राधिकार 2,04,917 वर्ग किलोमिटर स्क्वायर मिटर छ। पश्चिममा गढवाल सतलजसम्म पर्छ, पूर्वमा टिस्टा बकाइदा साथ हाम्रा वीरहरूले जितेका हुन् भने भिक्टोरिया क्रस पाउने देश, 8वटा पाउने देश पनि नेपाली नै हो।
नेपालमा।
अहिलेसम्म कुनै पनि देशले भिक्टोरिया पाएको छैन। र अहिले विश्वमा शान्ति सेना जुन पठाइएको छ, गइएको छ, करिब करिब 20वटा मुलुकदेखि 30-40वटा मुलुकमा जान्छन्।
हजुर,
त्यसमा सुडान, इरान होइन, के अरे इराक होइन, लेबनान, त्यहाँबाट गएर अब अहिले चाहिँ यो कङ्गो, सियरलोन अनि यी आदि आदिमा पठाएका थिए। तर नेपाली सेनाहरू त्यहाँ जानु उपयुक्त म मान्छु। यहीँ नेपालमा नेपाली सेनाहरू के गरिरहेछ भने हामी जनता हौँ, उनीहरू चाहिँ यहाँ व्यापार गरिरहेछन्, ठेकदारी गरिरहेछ। सेना भएपछि देशको संरक्षण र सम्वर्धन गर्नुपर्दछ। यो कुरो यहीँ मिडियाबाट सक्नुहुन्छ भने तपाईँले भरे बेलुका नै राष्ट्र राष्ट्रियता अर्थात् सांसारिक परिवेशमा मैले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि गाली गरेको छु, बाइडेनलाई पनि भनेको छु, why you want to the develop the gun and the bomb, why you are distribute the another country, why you want to the crash the another country's nation and the nationalism and the religious. So I bite you, you are bastard, idiot and the foolish, huh? Big terrorism you are in the world. अरू होइन, साना राष्ट्रहरू होइनन्। The small country is not terrorism, big country is terrorism. But I did not go to buy the Russia as in Asia, Asian country. Here he have also big, big launcher and the big, big gun in the world. They have nitrogen bomb, hydrogen bomb, any kinds of etc. But they did not want to the first attack and the first war in the world. The America is so bad in the world. The biggest beginning before 2000, maybe the our old history even before. At that time, the Great Britain, they are also bad in the world. You know, the Christian person are move in our country that time, where the 1816 BC before the Christian person are moving in Nepal. At that time, the Gorkhali Sena, the Gorkhali soldier are have to be go to उनीहरूलाई आक्रमण गरे, उनीहरूलाई हराएको सिन्धुली जिल्लाको किल्लामा 3700 फौजलाई काटेको इतिहास जिउँदैछ। यसको बदलामा अहिले पश्चिमा मुलुकबाट पसेको केपुचिन के अरे क्याथोलिक क्रिस्चियन, प्रोटेस्टेन्ट क्रिस्चियन, यता एसियाको भागमा बसेको केपुचिन क्रिस्चियन, यिनले हाम्रो राष्ट्रलाई के गरिरहेछ र भारतीय विस्तारवादसँग आबद्ध भएर अहिले रहेछ यहाँ सबभन्दा ठुलो खतरनाक। यो जतिको बेमान संसारमा भनेर भन्दिनँ म, हाम्रो दक्षिण एसियामा छवटै राष्ट्रलाई तर्साउने भनेको अहिले इन्दिरा गान्धी मरेर गयो, राजीव गान्धीलाई मारे मरे। नेपालमा अहिले नेपाली जनताको छोराछोरीले राम्रो विचार गरेको छैन होला, म कहाँ आएर घुम्दैछु, म के गर्दैछु, हामीमाथि कसले विचार गरिरहेको छन्? त्यही भएर पुलिसले, नेपालको पुलिसले अहिले शान्ति सुरक्षा दिन नसकेको कारण पनि यही हो। देशमा शान्ति सुरक्षा अमन चयन कायम हुनुपर्छ भन्ने जनताको माग हो। जनता निरीह छन्, जनतालाई दोहन गर्न पाइँदैन, राष्ट्रियता दोहन गरेर खान पाइँदैन। यहाँ केपी ओली जस्ता, शेरबहादुर देउवा जस्ता, प्रचण्ड जस्ताले के ल्याएर उनका बाउबाजेले ल्याएको सम्पत्ति हो र यहाँ सगरमाथामा सेरेमोनी मनाउने, राधामा गएर मनाउने हो। मुखमा मार्छन् घिउ भने जस्तै अर्थ लाग्छ भने आकाशको फल झार्न कोही पनि आएको छैनन्, झारेर देखाउन हाम्रो अगाडि कसो। यी कुराहरूलाई मनन गर्नुपर्छ। अब अहिले राजा छैनन्। वेदको हैसियतले भन्नुपर्दा उच्चारण गर्दाखेरि ओम श्री गणेशान ओम श्री परमात्मा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायम तनो, होइन? विष्णु नभएको अवस्थामा हिजो शिव र सती नहुँदा दक्ष प्रजापतिको यज्ञ सफल हुन सकेन, विध्वंस भयो। त्यस्तै कारण आज कथा पुराणहरू भन्दै हिँडेका छन् पाण्डुलिपि अध्ययन गरेका शास्त्रोक्त ब्राह्मणहरूले, अर्थात् पाण्डुलिपि अध्ययन गरेका ब्राह्मणहरूले, आचार्य पास गरेका प्राचार्य गरेका ब्राह्मणहरूले, जन्मले त कोही पनि ब्राह्मण छेत्री भन्ने छैन नि, यहाँ वैश्य शूद्र भन्ने छैन, सिर्फ हामी मानव नर र नारी मात्रै छौँ। तर हामीलाई वर्णाश्रम धर्म मात्र बाँडेको छैन, थिति र रीति मिलाउनको लागि, सांसारिक परिवेश मिलाउनको लागि हिजो सृष्टिदेखि नै आदि अन्त्य मध्ये जुटाएर राखेको थियो। आज यो भत्काइएको छ। यो भत्काउनु भनेको ठुलो आघात गर्नु हो। अहिलेको नेताहरूप्रति हाम्रो विश्वस्तता छैन। उनीहरूले जस्तोसुकै बजेट पारित गरे पनि हामी व्यक्तिले चाहिँ गएर त्यहाँ अर्थ मन्त्रालयबाट बजेट पाउने नि होइन। कुनै पनि हालतमा अबको यो 84को चुनाव होइन, तिमीलाई कुचोले बढाल्नु पर्ने धुलो हावाले उडाउनेछन्। तिमीहरू बकबक नगर नेताहरू, तिम्रो पछाडि आउने जनताले पनि विचार गरेर हिँड्ने हुन्छ। यो काठमाडौँ, भक्तपुर, ललितपुर भनेको कस्तो सहर हो? केही पनि भएन त्यो आन्दोलनमा।
सङ्घर्ष गरेर ल्याएको त्यसको अर्थ।
त्यो आन्दोलनमा म यसो भन्छु, सुदूरपश्चिमाञ्चलको अर्थात् मध्यपश्चिमाञ्चल भेगभित्रका कर्णाली अञ्चलका मान्छेलाई उल्काएर ल्याएका थिए। त्यसमा दलित जातिहरूलाई दमाईकामी सार्कीलाई ल्याएका थिए। उतापट्टि प्युठान रोल्पा रुकुमका मगरहरूलाई ल्याएको थियो। त्यसभित्र सबभन्दा बेमान भनेको यो फटा भनेको बाबुराम दोस्रो प्रचण्डे। हिजो गोर्खाबाट बसाइ सरेर गएको मुक्तिनाथ दाहालको छोरा त हो नि, आज उसको श्रीमती मरे, छोरा मरे, छोरा मार्यौ। तिमी आफू उसले के गरिरहेको छ भन्ने कुरा अस्ति बोलेको छ भने मलाई समाउँछु भनेर तिमीहरूले खोज्दैछौ। यहाँ पहिला मेरो निर्णय आउनु, म के गर्दछु, म कसरी बसिरहेको छु, म को हो, म तिमीलाई चिन्दिनँ, तिमीले मलाई चिन्न सक्ने छैनौ, यो पनि भन्छु।
ए त्यसो भए त दुइटै जनआन्दोलन भयो नि, 42 43 अनि 62 63 त्यो सबैहरू।
मैले ती पनि हेरेँ, तीभन्दा अगाडिका केही युद्धहरू पनि 15देखिको 17हरू पनि अनुभूत गरेँ।
हजुर,
मेरो पिताश्रीहरूले त्यो बेलामा नभएर 7 सालदेखिको यता क्रान्ति राम्रैसँग हेरेका छन्। ती बाहेकका अनन्य पृष्ठभूमिलाई हेर्दाखेरि अहिले पनि त्यस्ता क्रान्तिहरू देखेका मान्छे जिउँदैछन् तर बोल्दैनन् राष्ट्रियताको लागि। अब यहाँ पैसा हुनेलाई के मतलब? अमेरिका, अस्ट्रेलिया, जापान, चीन, के अरे विदेश चाहिँ राम्रो, फ्रान्स, जर्मन चाहिँ राम्रो भए, आफ्नो देश चाहिँ बिर्सेर गए, आफ्नो संस्कार र सभ्यता इतिहास बिर्सेर गए। अनि अर्काले चाहिँ यहाँ जे गर्न मन लाग्यो त्यही गर्न मिल्छ। हामी त्यो चाहिँ चाहँदैनौँ। अरूले चाहन्छन् भने म चाहिँ चाहँदैन। कोही त्यस्ता व्यक्ति होलान्, कोही त्यस्ता मान्छे होलान्, यी जस्तो विदेशीको गु खानेहरूले, होली वाइन खानेहरूले, जबकि केपी ओली नेताहरू यी कतिवटा 300-600 सम्पूर्ण नेता विद्या भण्डारी लगायत थुप्रै राष्ट्रपति भएकाहरू। अब जस्तो एउटा भनाइ छ, बाघ आयो भने जङ्गलमा बाघ आयो भने चिच्याउनु पर्छ है, बाघ आयो, ए बाघ आयो भने कराउँछन्। तर राणा आउँदा चिच्याउनु पर्छ? पर्दैन। राणा ल्याएर राष्ट्रपति बनाउनु नै ठुलो बल, राणा ल्याएर राष्ट्रपति बनाउनु नै ठुलो बल। काङ्ग्रेस भन्छन् 2007 सालमा स्वर्गीय श्रीपाद त्रिभुवनले जन्माइदिएको काङ्ग्रेस पार्टी हो, जरा भारतमा छन्। कम्युनिस्ट मै हुँ भन्छन्, यो देशमा कम्युनिस्टको जरा भारतमा छ। पहिलो वास्तविक यथार्थवादी कम्युनिस्ट भनेको निर्मल लामा, विष्णुबहादुर मानन्धर। त्योभन्दा पनि यो देशको लागि होइन संरक्षण र सम्वर्धन गरेर देश बनाइदिने पहिलो वास्तविक यथार्थ भनेको श्रीपाद त्रिभुवन, स्वर्गीय श्रीपाद त्रिभुवनपछि नेपालमा पृथ्वीनारायण शाहले एकीकरण गरे, त्रिभुवनले प्रजातन्त्र ल्याइदिए, महेन्द्रले यो देशको संरक्षण र सम्वर्धन गरे पनि यो अहिले आएका नेताहरूले बनाएका होइनन् भाइ। जस्तो मैले यहाँ त यथार्थ रूपमा बोलेको छु, वास्तविक कुरालाई पदार्थ पनि गरिदिएको छु। तर हेर्ने हो भने चाहे जुनसुकै ठाउँमा जाउँ, जुनसुकै जिल्लामा जाउँ, जुनसुकै क्षेत्रमा जाउँ, हामी को छौँ? नेपाली। अहिले अलिकति विदेशी पारा भनेको विदेशीले सिकाएको लुगा लगाएको छन्। मैले जस्तो नेपाली ड्रेस मेरो लागेको त मात्रै अब राष्ट्रियताको लागि पनि लडी मर्ने हौँ।
हजुरले लाउनु भएको छ नि, कस्तो राम्रो।
अन्तिम मर्ने बेलामा विकल्पमा मेरो छेउमा त्यहीँ मर्दाखेरि नाङ्गै जाने हो, मेरो लुगा त्यहीँ खोल्छन्, खोलेर जलाइदियोस्, मलाई केही छैन, मलाई मर्नु पनि आपत छैनन्। त्यस्तै गरी हेर्ने हो भनेदेखि 2007 साल पछिको क्रान्ति नेपालमा भए, जनयुद्धहरू भए, यी क्रान्ति भनेको सबै यी क्षेत्रीय र बाहुनलाई सम्पोषण गर्ने बाहेक हामी जनजाति र दलितलाई हेप्ने बाहेक केही पनि भएको छैन। अबदेखि अब बाहेक केही पनि भएको छैन।
उपलब्धि केही भएन त।
एक दुईजनालाई उ गर्दैमा, दुई चारजनालाई लाँदैनमा, कुलमान घिसिङलाई निकाल्ने, मलाई निकाल्ने, उसलाई निकाल्ने, यस्तो सम्पोषण गरेर प्रतिशोध नसार। अबको तिम्रो राजनीतिक पृष्ठभूमि धराशयी भएको छ। गुखाने जनताले अर्थात् भोटको पछाडि नोट पाइन्छ, मासु भात खान पाइन्छ भने भोट हाल्छ भन्ने भन्नु केही छैन।
अनि हजुर रवि लामिछानेको विषयमा चाहिँ के भन्नु?
हामी चाहिँ ए रवि लामिछाने लौ त भने त्यसलाई थुनेर राख्नु नहुने हो, पैसा खाएछ यो देशमा। दुर्गा प्रसादलाई थुन्नु पर्यो के अरे मतलबै के कुनै महत्त्वकाङ्क्षी नै छैन। के थुने त्यसलाई क्रान्ति गऱ्यो भने गर्छ भन्ने डराएको होला। वास्तविक क्रान्ति गर्ने मान्छे त बाहिर बसिरहेको छ 2046 सालपछिको। अबको क्रान्ति भनेको कस्तो हुन्छ, आगो बल्छ, यो कसैले रोकेर रोकिँदैन। अनि त्यतिखेर केपी ओली कहाँ भाग्ने, प्रचण्डजी कुन गल्लीमा लुक्ने, बाबुराम शेरबहादुर बाबुराम कहाँ भाग्ने, शेरबहादुर कहाँ भाग्ने? यी यहाँ मण्डीखाको टारमा चाहिँ हेमबहादुर सिंह आइजिपीको घर भाडामा लिएर बसेका छन्। यी राज्य दोहन गर्ने नेता होइनन् भने सुदूरपश्चिमाञ्चल डढेधुलाबाट गरी आएको होइन त।
शेरबहादुर।
केपी ओली 14 वर्ष जेल बस्या भन्छ। राजा महेन्द्रले 28 सालमा जिउँदो हुँदै झापा आन्दोलनमा त्यो 1900 सेप्टेम्बर कतिमा पिस्कोर काण्ड घट्यो अमेरिकामा। त्यो दिन 1500 मान्छे अमेरिकामा मरे। सिन्धुपाल्चोकको धुस्कुन गाविसमा करिब करिब पुलिस र जनता लडेर 300 जति मान्छे मरे। जाहिर खाँदाखेरि म घुमेँ देश, ठाउँ हेरेँ, मान्छेको वेशभूषा बुझेँ, त्यहाँको वातावरण बुझेँ, त्यहाँको संस्कृतिलाई हेरेँ, त्यहाँको पर्यावरणलाई जाने। अहिले ऊ यो भाइहरू भनौँ न एकछिनको लागि दाजुभाइ यहाँ बसेका छन्, हेर्दाखेरि उनले मलाई टुवा परेर हेरेको छ, मैले उहाँलाई पनि हेर्नुपर्ने अवस्था छ। तर कहाँबाट आउनु भएको उहाँहरू? नेपालबाटै आएको होइन, तर जिल्ला फरक होला, ठाउँ फरक होला, गाउँ फरक होला, नाउँ फरक होला, नेपाली त नेपाली नै।
नेपाली त नेपाली नै हो।
तर पनि यसरी पहिला एकले अर्कालाई हेर्ने चलन थिएन। हामी नेपालीमा सौहार्द थियो।
हजुर,
हजुर कसमा हुनुहुन्थ्यो, कहाँबाट पाल्नुभयो, के कति कामले कता जाँदै हुनुहुन्छ, उहिलेको सर अहिलेको चाहिँ के नगर नगरभन्दा पनि गए गुज्रेका छन् होइन। त्यसकारण मानिसभित्र सत्य चिन्तन हुनुपर्छ, सत्य चित्त आनन्द भाव हुनुपर्छ, सत्यनिष्ठा हुनुपर्छ। बुद्धले जस्तो चोरी गर्नुहुन्न, अहिंसति परधर्म, एक अर्कामा चाहिँ के छ भनेदेखि हाम्रो मैत्रीत्व, हामीसँग चाहिँ समभाव हुनुपर्छ। राष्ट्रियता सबै नेपालीको हो भने, सबै देशको नेपालीको हो भनेदेखि सबै नेपालीको एकम भावम एकम विचारम, एकतामा अनेकता, अनेकतामा एक। अब आउने नेताहरूलाई ल्याएर हालिनेछ ठाउँमा, यो कुरा पनि सुनिराख्नुहोस्। कुनै ठाउँमा बोल्यो भने काठमाडौँको जगमा यहीँ जन्मे, यहीँ हुर्के, यहीँ मर्नु पर्दछ, म नेपाली हुँ। त्यसकारण पनि वास्तविक यथार्थलाई कुरा बाहिर ल्याउँदैछु। राष्ट्रियताको लागि त्यो बजेट हाम्रो लागि काम छैन। म हुँ भने शेरबहादुर बनेर आए पनि यहाँ बजेट खाने धुर्तहरू को थिए, अहिले व्यापारीहरूले सुन पसलहरूले गहना पसलहरूले बन्द गरेर राख्नु परेको छ। राष्ट्रमा यहाँ कर बढाउने रे, एकतिर भने यतातिर खाने रे, अर्कोतिर भने अर्कोतिर खाने। त्यो जनता बाहिर, जनताको छोराछोरी बाहिर गएको त्यसको रेमिटेन्स पनि खानु भएन नि त। सक्छ भने तिमी यस्तो नेता आउनु पऱ्यो, एक रुपियाँ नखाइकन देश बनाउने, देशलाई समृद्ध दिने सक्ने तिमीसँग भाव हुनु पऱ्यो।
हजुरको अहिले
राजाको अगाडि बाबाको दुवाई, बाबाको अगाडि राजाको दुवाई त हुँदैन। वेदले भनेको कुरो हुन्छ कि ग्रन्थले निज ल्याएको छ भने उहाँ समय चक्र भने हिजो पञ्चमहाभूतले गराइरहेको उसमै तपाईँ हामी यहाँ छौँ भने धर्मको नीति कतै पनि फेरिने छैनन्। सक्कली रूपमा वेद पढ्ने ब्राह्मणले ढाँटेर खाँदैन, सत्यनिष्ठामा हुन्छन्। त्यसैले राष्ट्र राष्ट्रियता भनेको राजा भनेको हाम्रो एउटा मियो बनाएर राखेको चार क्षेत्रीको कुल हो त्यो, यो भत्काउन पाइँदैन। अब चार काजीको क्षेत्रीहरू उठे हुन्छ, पाँडे काजी, थापा काजी, बस्नेत काजी, कुँवर काजी, तिन चारै उठे हुन्छ। युद्ध गर्न खुकुरी, घोडा, तरवार, हात हतियार के लिएर आउनुपर्छ, बस देखाइदिने हो। देश बनाउनुको लागि पहिलो सबै नेपाली जनताको भाव पनि शुद्ध हुनुपर्छ। म नेपाली हुँ, मैले देश बनाउने होइन, म आफू बनेर देशलाई केही गर्नुपर्छ भन्ने उद्देश्य र आकाङ्क्षा लक्ष्य पनि हुनुपर्छ। खालि बाबुआमाको पैसा खाने, त्यस पछाडि गएर मोज गर्ने मस्तीतिर नजाउँ। विलासिता र भौतिक नश्वरता के हो, अध्यात्म चिन्तन गरौँ। अन्तिममा जानेर आउने ठाउँ त्यही रहेछ भन्ने वास्तविक बुझ्छ भने जीवन त बाँचुन्जेलसम्म मानिसलाई कमाउनु पर्यो, खानुपर्छ। यथार्थमा हेर्दा ठिक्क मात्रै सीमिततामा बाँचौँ, सत्यनिष्ठामा बचौँ, होइन? आफ्नो राष्ट्रियताको सबभन्दा ठुलो स्वाभिमान त भनेको अहिलेसम्म वीर नेपाली विश्वमा कसैको अगाडि पनि झुकेर नहिँड्ने नेपाली हो। सायद सेना झुक्ला, पुलिस झुक्ला, अरू झुक्लान्, म झुक्ने छैन, म नेपाली हुँ। त्यसैले गर्दाखेरि आफ्नो स्वाभिमान त नगुमाउँ। त यो लिएर मलाई सोध्नु भएको छ, धेरै धेरै धन्यवाद।